साथीहरू नमस्ते, गुड मर्निङ। हेमजोशी भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज महाशिवरात्रिको यो पावन अवसरमा यहाँहरू सम्पूर्णमा भोले बाबाको कृपा रहिरहोस् भन्न चाहेँ। अहिले म चाहिँ पूजासुजा गरेर आइसकेँ साथीहरू। आज घरतिरै आज बिदाको दिनमा छौँ हामी, घरतिरै रमाउँदैछौँ। र यहाँहरूको के छ हाल समाचार, के गर्दै हुनुहुन्छ तपाईँहरू, कता जाने तयारीमा हुनुहुन्छ, अनि मन्दिर जान भ्याइसक्नुभयो कि पूजाआजा गर्दै हुनुहुन्छ कि, कमेन्ट गर्नुहोला। अनि यस्तै हो, घरतिरै छु साथीहरू। एकदमै खुला ठाउँ छ, एकदम सहरी क्षेत्रभन्दा बाहिर, कोलाहलभन्दा पनि बाहिर छौँ हामी। यस्तै छ। सो आज यहाँ गाउँ देख्न सक्नुहुन्छ, एकदमै अब लगभग लगभग पुरै बारी चाहिँ गहुँ फलिसकेको अवस्था छ। यता यस्तो छ, अनि यतातिर हाम्रो यो तोरी पनि छ। सो तोरी पनि फलिसक्यो। अनि एकदम रमाइलो छ आजको दिन। अनि यो पावन दिनमा हामी भोलेनाथलाई सम्झिँदै आजको यो भ्लग स्टार्ट गर्दैछौँ। के कस्तो छ कमेन्ट गर्नुहोला, के कस्तो भइरहेको छ। ट्राभलिङ भ्लग चाहिँ नआएको धेरै भयो, अहिले यस्तै व्यस्तताको कारण सो टाइम पनि आज जाडो जाडो छ, एकदमै कुहिरो चाहिँ लागेको छ, देख्न सक्नुहुन्छ। एकदमै पर पर देखिँदै छैन। आज शिवरात्रि भएको बेला पनि हुनपर्छ सायद यो, किन आज त्यस्तै झुमझुमवाला दिन हो नि त, बुझ्नुहुन्ला छ नि कुराकानी। तर साथीहरू, शिवजीले चाहिँ खायो एकदम पचायो भन्दैमा अब सबै शिवजी हुँदैनन् है, फेरि त्यसले एकदमै चाहिँ दिमाग सर्ट गर्न सक्छ। त्यो चाहिँ विचार पुर्याउनुपर्छ हामीहरूले, होइन। आज शिवरात्रि छ, यस्तो छ, के छ भनेर चाहिँ ल्याम्म ल्याम्म लगायो भने फेरि दिमागको चाहिँ नसाइ नै ल्याम्म हुनसक्छ। त्यसैले एकदम केयरफुल तरिकाले मनाउनु पर्छ। अब यस्तो हो, साथीहरूको लैलैमा लागेर ल के छ त, ठिकै छ नि त भन्ने हिसाबले चाहिँ दिँदै थाल्यौँ भने फेरि हामी बर्बाद हुन सक्छौँ है। यो पनि विचार गर्नुपर्नेछ। अब रमाइलो पनि गर्नुपर्नेछ, सो विचार पनि गर्नुपर्नेछ। यो सबै चुनौतीको बिचमा हामीले महाशिवरात्रिलाई मनाउनु छ। अब दिउँसै मनाउने होइन नि त, फेरि नामै महाशिवरात्रि छ कि फेरि यसको त फेरि होइन। त्यसैले अब धेरै कुरा चाहिँ तपाईँहरूलाई थाहै नै होला। अब के छ र भने नेपालमा त आज महाशिवरात्रि मनाउँदैछन्। हिजो चाहिँ के ठुलै रात्रि थियो, फेरि त्यसमा पनि विभिन्न सर्टहरू भएको हुन सक्छन्, त्यसलाई फेरि रिकभर गर्दै आज साथीहरू चाहिँ महाशिवरात्रिमा लागिसकेका छन् भन्ने चाहिँ खबर छ। के कस्तो छ, तपाईँहरू कसरी मनाउँदै हुनुहुन्छ, सोको जानकारी पनि गर्नुहोला। अनि तर एउटा अचम्मको कुरा के भने महाशिवरात्रि भन्छन्, दिउँसै भइहाल्छन् फेरि होइन। रात्रि नाम छ त रात्रि नै पूजाआजा गर्नुपर्छ भन्ने हो मेरो मान्यता चाहिँ। कसैले यस विषयमा थप चाहिँ केही जानकारी छ भने प्लिज सेयर गर्न सक्नुहुन्छ। आज त डाँडाकाँडा पनि साथीहरू एकदमै ढाकिएको छ, नत्र हाम्रो ठाउँबाट मजाले चाहिँ पहाडतिरको पुरा डाँडाकाँडा चाहिँ देखिन्थ्यो। एकदमै मनोरम दृश्य यहाँबाट हेर्न सक्थ्यौँ हामीहरू। म हेर्थेँ र तपाईँहरू मेरो माध्यमबाट हेर्न सक्नुहुन्थ्यो। अनि यस्तै छ। अनि साथीहरू आजको यस्तै छ, घाम अलिअलि देखिँदैछ, मधुरो मधुरो यहाँ देख्न सक्नुहुन्छ। ऊ त्यहाँ सूर्य अलिअलि देखियो है, ऊ त्यहाँनिर अलिअलि देखियो मेरो जेड फोनमा। ल अनि यस्तै छ। के गर्दै हुनुहुन्छ अनि के छ आजको प्लानिङ साथीहरूको? अनि म चाहिँ आफ्नै खेतबारीमा छु यति बेला। यहाँ देख्न सक्नुहुन्छ, यो हामीले छेउछेउ चाहिँ यो हालेका थियौँ, यो तोरी लहटा भन्छ यसलाई, तपाईँहरूकोतिर के भन्छ कमेन्ट गर्नुहोला। अनि ऊ यता यता गाउँ छौँ, यता गाउँ छ। यो वरिपरि चाहिँ हामीले यसपालि चाहिँ यो हाल्यौँ, तेलको सर्टेज हुन्छ नि त, त्यो पनि त पूर्ति गर्नु छ हामीले त, फेरि रोटी पनि खानु छ, तेल पनि खानु छ नि त, तपाईँहरू बुझ्नुहुन्छ नि कुरा। अनि यस्तै छ। सो आज जाडो जाडो मौसम छ, एकदमै चिसो चिसो, सायद दिउँसोतिर घाम लाग्छ होला साथीहरू। म चाहिँ अहिले यो बिहानी अवस्थामा छु। यो बिहानीको समयमा हामी अर्ग्यानिक चिजबाट सुरुवात गर्नुपर्छ भन्थे। हामीले बिहानीको समयमा यसरी मजाले बिहानीको मन्द मन्द घाम ताप्नुपर्छ। तर सूर्य त देख्दिनँ हौ, देखाउँदैन, देखा अलिअलि देखाइरहेको छ ऊ त्यहाँनिर। यस्तो छ। हामी यता सडकमा पनि पुगिसकेका छौँ। सुनसान सडक छ, एकदमै रमाइलो छ साथीहरू महाशिवरात्रिको यो पावन अवसरमा। अनि के कस्तो भइरहेछ भिडियो गाइज, कमेन्ट गर्नुहोला। सब्सक्राइब नभएको तपाईँहरूको पहिलोचोटि तपाईँहरूको मोबाइलमा यो चाहिँ आवाज आउँदैछ, यो चाहिँ भिडियो आउँदैछ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला, अनि कमेन्ट पनि गर्नुहोला, लाइक पनि गर्नुहोला होइन। यस्तै छ, महाशिवरात्रि छ भनेर एकदमै शिवको बुटी खाएर धेरै चाहिँ यताउता चाहिँ गर्नपछि नलाग्नुहोला। स्वास्थ्य नै सबभन्दा ठुलो कुरा हो। स्वास्थ्य उहाँ त शिवजी हुनाले पचाउनुहुन्छ, अब हामी आम मान्छेहरू त पचाउन सक्दैनौँ नि त, त्यसको पनि ख्याल गर्नु नै हुनेछ भन्दै सो आजको यो भ्लगबाट चाहिँ अब बिट मार्ने बेला भयो साथीहरू। त्यसैले स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। अनि अरू कुरा त तपाईँहरूलाई थाहै नै छ। अब सब्सक्राइब गर्ने कुरा, लाइक गर्ने कुरा, कमेन्ट गर्ने कुरा यो पनि चाहिँ नै नबिर्सिनु होला भन्दै सो मिनी भ्लगबाट बिदा हुन चाहन्छु साथीहरू। शुभ दिन यहाँहरूको शुभ रहोस्। Bye bye guys.